दर्शकवृन्द, आज हामी तपाईलाई सहपाठी अर्थात् क्लासमेटको कथा देखाउँछौँ। करिब 8 वर्ष पुरानो क्लासमेट। याद गर्नुहोस् त तपाईका ती साथीहरू जसले तपाईलाई सुख दुःखमा कति साथ दिएका थिए। कसम, मलाई त पुरानो दिन सम्झँदै कस्तो आनन्द आउँछ। तर दर्शकवृन्द, सबैभन्दा पहिला यी कपीहरू हेर्नुहोस् त, कति राम्रा है, लेखु लेखु लाग्ने छैनन् त? हो, आज हामीले देखाउने कथा पनि यही क्लासमेट कपी र यसका सञ्चालक गोपाल खेतानको हो। थाहा छ दर्शकवृन्द, औपचारिक तथ्याङ्क त छैन, तर नेपालमा करिब 1000 कपी उद्योग रहेको अनुमान गरिन्छ। त्यही 1000 उद्योग मध्येको एक क्लासमेट र गोपालको कथाको पृष्ठभूमि बुझ्न भने करिब 30 वर्ष पछाडि फर्कनुपर्छ, जति बेला गोपाल करिब 15 वर्षका थिए र उनको परिवार वीरगञ्जमा कपी उद्योग सञ्चालन गरेर बसेका थिए। मयूर ब्रान्डको नाममा उत्पादन हुने उक्त कपी कुनै बेला निकै चर्चित थियो। फेरि गोपालको परिवार पनि यही उद्योगमा आउनुको बेग्लै कथा छ। भएछ के भने वीरगञ्जमा ट्रेडिङको काम गर्दै आएका गोपाल र उनको परिवारलाई लागेछ कति अर्काको सामानमा नाफा खोजेर बस्ने। उनकै भाषामा भन्ने हो भने आफ्नै उद्यम गरेर एक नम्बरी व्यापार किन नगर्ने। त्यसपछि आफ्नै घर छेउमा एउटा पसललाई हेरेछन् जसले कपी उत्पादन गरेर बेच्ने काम गर्थ्यो। तर त्यो पसलमा भिड यति हुन्थ्यो कि ऊ आफ्नो उत्पादनले धान्नै सक्दैन थियो। गोपालको परिवारलाई लागेछ अब कपीको उत्पादन सुरु गर्ने र करिब 5 लाख रुपैयाँको लगानीमा उद्योग स्थापना पनि गरेछन्।
नेपाली उद्योग सानोमा मतलब कम लगानीमा राम्रो उद्योग खोल्ने सोचमा थियौँ। त्यतिखेर नै हामी यो उद्योगमा लागेको। 4-5 लाख रुपियाँले सुरु भएको उद्योग हो। किनभने मेसिनमा त्यतिखेर म्याक्सिमम् 40-50 हजार रुपियाँमा मेसिन आइहाल्थ्यो कि। त्यतिखेर कागजको भाउ पनि आज 120 रुपियाँ किलोसम्म छ, त्यतिखेर कागजको भाउ 16 रुपियाँ 18 रुपियाँ किलो हुन्थ्यो।
गोपाल यी सबै कुरालाई राम्रैसँग निहाल्दै आएका थिए र यसका अलावा परिवारको एउटा कपडा पसल पनि रहेछ। स्कुल जान हिँडेका गोपाल पुरा क्लास पढ्दै नपढी त्यही पसल जाँदा रहेछन् अनि त्यहाँ सामान बेच्न थाल्दा रहेछन्। त्यसैले पनि गोपाल पढाइमा कहिल्यै एभरेज स्टुडेन्टसम्म पनि हुन सकेनन्, तर व्यापारमा भने उनको कथाले सबैलाई मात खुवाउँछ।
स्कुलबाट आएपछि 2-3 घन्टा गएर पसलेमा बस्ने के, पढाइमा कम मन लाग्ने, व्यापारमा धेरै मन लाग्ने के। पढाउनु भनेको त सजा जस्तो हुन्थ्यो के। म कहिले पनि थर्ड डिभिजनभन्दा माथि गएको छैन कि, जस्ट पास हुन्थेँ। व्यापारमा परिवारको सहयोग, सबै स्टाफको सहयोगले गर्दा आज हामी यहाँ पुगेको छौँ। यो खालि यो मेरो एक्लो प्रयासले होइन।
बुवा र दाईको मुख्य भूमिका रहेको कपी उद्योग निकै राम्ररी चल्दै आएको थियो। मयूर ब्रान्डको उद्योग वीरगञ्जबाट काठमाडौँ र विराटनगरसम्म पनि फैलिएको थियो। तर गोपाल भन्छन्, नेपालमा उद्योग चलाउनु ठूलो चुनौती हो, किनकि यहाँ उधारो व्यापारले उद्योगीलाई नराम्ररी पसार्छ। भएछ पनि त्यस्तै। त्यति राम्ररी चलेको उद्योग एकाएक टाँट पल्टिन थालेछ।
पहिले यति धेरै प्रफिटमा काम गर्यो, अहिले कसरी कममा गर्ने। अनि हाम्रो व्यापार करिब करिब तपाईँको 15 वर्ष जति त ग्रोथै गरेन। एकचोटि त यस्तो भयो कि अब फ्याक्ट्री चलाउने कि नचलाउने, किन यो उद्योगमा उधारोको धेरै प्रब्लम छ के।
उधारो कारोबारका कारण अब त म सक्दिनँ भनेर गोपालले पनि हात नै झिक्ने अवस्थामा पुगेछन्। तर उद्यमी प्रकृतिका गोपाल आफूलाई अन्तिम मौका दिन चाहन्थे। उधारो नजाने खालको अन्तर्राष्ट्रिय स्तरको कपी उत्पादन गर्न चाहन्थे। यतिकैमा एक दिन छोराको एडमिसन गर्न उनी दार्जिलिङ पुगेछन्। त्यहाँ क्लासमेट ब्रान्डको एउटा भारतीय कपी देखेछन्। उनी यति लोभिएछन् कि नेपालमा पनि त्यस्तै क्वालिटीको कपी उद्योग खोल्न तम्सिएछन् र करिब 7 करोड रुपैयाँ यताउति गरेर ऋण खोजेर जम्मा गरेछन्। अनि सुरु भयो क्लासमेट अर्थात् सहपाठीको कथा।
जब मेरो छोरा दार्जिलिङमा पढ्थ्यो क्लास 5मा, म उसको एडमिसन गराउन गएको थिएँ दार्जिलिङ। अनि त्यतिखेर म एउटा टाइम पासको लागि म एउटा मलमा घुमिरहेको थिएँ, त्यहाँ बिग बजार भन्ने के, त्यहाँ यसो हेरेँ कि त्यो क्लासमेट भन्ने एउटा कपी थियो, अनि बडा बहुत राम्रो लाग्यो कि मलाई।
मतलब उसको नाम, उसको फिनिसिङ हेरेर एकदम खाने खाने जस्तो भयो कि। अनि मलाई लाग्यो यो कपी यस्तो नामको कपी निकालौँ भनेर सोच बन्यो कि। अनि त्यसपछि म त्यो ब्रान्ड दर्ता गरेको। आजको दिन इन्डियामा पनि क्लासमेट नम्बर 1 छ, नेपालमा पनि सेलिङको हिसाबले, क्वान्टिटीको हिसाबले हाम्रो नम्बर 1 छ, त्यसमा कुनै दुई मत छैन।
जुन करिब 8 वर्ष अघिको कुरा हो। उद्योग खोल्नु मात्र ठुलो कुरा थिएन। मुख्य चुनौती त बजारमा यसलाई चिनाउनु र उधारो चलिआएको व्यापारबाट छुटकारा पाउनु थियो, जसको लागि उनले गरेको सङ्घर्ष पनि कम छैन। उनले आफ्नो अधिकांश समय त बहुराष्ट्रिय कम्पनीका ब्रान्डिङ टेक्निक सिक्न खर्च गरेका छन्। करिब 2 वर्ष उनले बिना नाफा काम गरेका छन्। कम मार्जिनमा धेरै पिस कपी बेचेर उनी कति पटक आफै मार्केटिङमा दौडिएका छन्। यस्तै सङ्घर्षको प्रतिफल भन्नुपर्छ उनको क्लासमेट ब्रान्डको कपी त्यसपछि पहिलो 2 वर्ष प्रति पिस बिक्री दरका हिसाबले वर्षेनी 50% को ग्रोथ हासिल गर्दै गयो। हाल उनको उद्योगको र क्लासमेटको कुल बिक्री वार्षिक 20% का दरले वृद्धि हुँदै गएको छ। उनका केही समस्या पनि छन्, तर यो उनको मात्र होइन, समग्र कपी उद्योगकै समस्या हो। समस्या हो स्कुलले आफै कपी बनाउने।
हाम्रो उत्पादन क्षमता धेरै छ, तर अब हामी स्कुलमा गएर कापी बेच्दिनँ, स्कुलको नामले कपी बनाउँदैन। हाम्रो मेन चुनौती भनेको अहिले स्कुल भइरहेछ के।
गोपालले एउटा अचम्मको मार्केटिङ टेक्निक प्रयोग गरेका छन्। हरेक कपीमा उनले आफ्नो पर्सनल सेल नम्बर दिएका छन्, जसका कारण दैनिक 4-5 वटा कल उनलाई आइरहेको हुन्छ। किन होला?
म कहाँ फोन आउँछ के विद्यार्थीहरूको, अनि मलाई धेरै कमेन्ट गर्छ के कि तपाईँले धेरै राम्रो कपी बनाउनु भएछ, कहिलेकाहीँ त्रुटि हुन्छ नि, त्यो भएपछि उनीहरूले मलाई फोन गर्छ कि सर क्लासमेट कपी हो, सर तपाईँको कपीमा यो स्टिचिङ भएन। अनि म उसलाई भन्छु यो हाम्रो गल्ती हो, तपाईँ जहाँबाट किन्नु भएछ त्यहाँ फर्काइदिनुहोस्, तपाईँलाई फिर्ता लिन्छ। अनि भन्नुहुन्छ होइन भइसक्यो, त्यति भनिदिनु भयो, धेरै राम्रो भयो, I'm happy भन्छ के।
हाल 125 जना कामदार छन् उनको उद्योगमा, जसले दिनरातमा पनि क्लासमेट ब्रान्डको कपी प्रतिदिन 60,000 पिस उत्पादन गर्छन्। हुन त उनको उद्योगको कुल क्षमता दैनिक 1 लाख पिस कपी हो, तर बजारमा पेनिट्रेसन अझै गर्न बाँकी रहेको गोपाल बताउँछन्।
तर अब भिजन भएर पनि भए हुँदैन के, मेरो भिजनलाई एक्सेप्ट गर्ने मान्छे पनि हुनु पर्यो के।
सरदरमा उनले वार्षिक 1.5 करोड पिस क्लासमेट कपी उत्पादन गर्छन्। वैशाख महिना त क्लासमेटका लागि ठुलो पर्व जस्तै हो रे, जसका लागि उनीहरू 2 महिनादेखि कपी स्टकमा राख्न थाल्छन् रे। गोपालका अनुसार देशभरका करिब 2000 स्टेसनरीबाट क्लासमेट कपी बिक्री हुन्छ, जसको अधिकांश हिस्सा पोखरामा छ। उनी भन्छन् पोखरामा बिक्री हुने करिब 50% कपी क्लासमेट नै हुन्छ। क्लासमेट कपीको मूल्य 20 रुपैयाँबाट सुरु भएर 150 रुपैयाँसम्म पर्छ। सबैभन्दा धेरै बिक्ने भनेको 30 रुपैयाँदेखि 60 रुपैयाँसम्मका कपी हो। हरेक कपीबाट क्लासमेटले लिने मार्जिन भनेको केवल 5% को नेट मार्जिन हो। यति थोरै नेट मार्जिनमा किन काम गरेको भन्दा गोपाल भन्छन्,
पहिले हामीहरू 20, 25, 30 लाख कमाउने मान्छे अहिले करोड कमाएपछि पुगिहाल्यो नि।
दर्शकवृन्द, अब आफै विचार गर्नुहोस् क्लासमेटले कति कमाउँछ होला। तपाईँलाई एउटा थप जानकारी दिउँ। कुनै समय अब कम्पनी चलाउन सक्दिन भनेका गोपालले अहिले मासिक 40 लाख रुपैयाँ आफ्नो कम्पनीमा तलब निकासा गर्छन्, जुन उनको कम्पनीको टोटल टर्नओभरको ठ्याक्कै 1% हो।